हेलो एभ्रिवान, हाम्रो एसके च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले सानो सिद्रा माछाको अचारको रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई पनि मन पर्छ भने अन्तिम समय यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.
साथीहरू, हजुरहरूले पनि यसै गरी बनाएर खानुहोला। यसरी स्टोरेज गरेर राख्दा पनि एकदमै राम्रो क्युट देखिन्छ अनि लामो समयसम्म प्रयोग गर्न पनि सकिन्छ। साथीहरू, एकदम ठिक छ। सबैभन्दा पहिले हामीहरूले भुरा माछालाई लिएर राम्रोसँग सफा गर्नुपर्दछ। भुरा माछा एकदमै नुनिलो हुने हुँदा राम्रोसँग धुन सकिन्छ है। धोइसके पछाडि यसलाई पानी तानको लागि एउटा जाली भएको भाँडोमा राम्रोसँग राख्न सकिन्छ। एकछिनसम्म पानी तैराउन दिनुपर्दछ। हामीहरूले स्वादको लागि जस्तै जे छ त्यही तोरीको गेडा, तिल, भाङ्गो, सिलाम भुटेर पेस्ट बनाएर राख्न सकिन्छ। त्यस्तै भटमासलाई पनि यसरी भुटेर अचारमा मिक्स गर्न सकिन्छ है। यसरी बनाएको अचार एकदमै टेस्टी हुन्छ। त्यस्तै सानो भाँडोमा थोरै तेल राखेर हामीले माछालाई फ्राई गर्न सकिन्छ। सानो आगोमा फ्राई गर्नुपर्दछ। यत्तिको भइसकेपछि निकाल्न सकिन्छ है। यसरी बनाएर राखेको अचार साह्रै स्वादिलो, मिठो, दैनिक प्रयोग गर्न सकिन्छ है। एकदमै मिठो हुन्छ। यसरी बनाएर राखेको भुरा माछाको अचारलाई प्रयोग गर्न साह्रै सजिलो हुन्छ। पाहुना आउँदा दैनिकको लागि नै प्रयोग गर्न सजिलो हुन्छ। त्यस्तै गरी थोरै अदुवा र गार्लिकलाई पनि हामीहरूले यसरी मसिनो गराएर काटेर हल्का फ्राई गरेर मिक्स गर्न सकिन्छ। सबैभन्दा पहिला सानो एउटा भाँडोमा थोरै तेललाई खराउने अनि थोरै मेथी, रातो खुर्सानीलाई राख्न सकिन्छ। अनि त्यसपछि अघि काटेर राखेको जिन्जर र गार्लिकलाई पनि यसैमा मिक्स गर्न सकिन्छ। यत्तिको रातो भइसके पछाडि अघि काटेर राखेको खुर्सानीलाई पनि मिक्स गर्न सकिन्छ। त्यस्तै गरी स्वादको लागि यदि छ भने ट्यामरिक पनि राख्न सकिन्छ थोरै टेस्टको लागि। त्यस्तै थोरै बेसार, जिरा धनियाँको धुलो, त्यस्तै गरी तोरीको धुलो, रातो खुर्सानीको धुलो अनि थोरै नुन, त्यस्तै भाङ्गोको धुलो अनि अघि भुटेर राखेको थोरै भटमास, त्यस्तै अघि फ्राई गरेर राखेको सिद्रा माछालाई पनि राम्रोसँग मिक्स गर्न सकिन्छ। ल हेर्नुहोस्, लगभग लगभग मिक्स भइसकेको छ। हामीले सानो आगोमा मिक्स गर्नुपर्छ है। ठुलो आगोमा भएपछि डढ्ने सम्भावना हुन्छ। यसलाई एउटा भाँडोमा यसरी खनाएर राख्न सकिन्छ अनि चिसो भइसके पछाडि हामीले बट्टामा स्टोरेज गरेर राख्न सकिन्छ। ल हेर्नुहोस्, एकदम यसरी स्टोरेज गरेर राख्न पनि सकिन्छ, लामो समयसम्म हुन्छ। अनि हजुरहरूलाई पनि यदि आवश्यकता पऱ्यो भने यसै अनुसार गर्नुहोला। यदि यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनु होला। धन्यवाद।